पास गर्नै पर्ने, तामाङले तामाङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, अनि गुरुङले गुरुङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, नेवारले नेवार ल्याङ्ग्वेज पास गर्नै पर्ने एउटा हामी नोटिफिकेसन हामी निकाल्छौँ। तपाईँले एडिसनल सब्जेक्टको रूपमा तपाईँले आफ्नो आफ्नो भाषा लिइदिनुहोस्। अब म जम्मै एसोसिएसनसँग सल्लाह गरेर हाम्रो मेरो देब्रे दाहिने तर्फमा जम्मै एसोसिएसन जातीय सङ्गठनका हाम्रा प्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, जेनरल सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अब सबै जाति जुनै पनि कम्युनिटीको स्टुडेन्टहरूले चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी रुल पनि बनाउँछौँ होला। जस्तै भोटिया भाषालाई मारिदियो, भोटिया मर्यो, किनभने भाषै बोल्नु जानेन कसरी भोटिया भन्ने? म तामाङ हो, म तामाङ कुरै बोल्नु जानेन भने कसरी तामाङ भन्ने? म नेपाली हो, नेपाली कुरै बोल्नु जानेन म कसरी नेपाली भन्ने? मर्यो नि त। त्यसले गर्दा कुरै सही है, तपाईँले उहाँलाई सही ड्युटी दिनुहोस्, तपाईँले सिक्नुहोस्। तर तपाईँले आफ्नै भाषा सिकेन भनेदेखि भोलि तपाईँहरूले कसरी म चाहिँ यो जातिभित्र पर्छ कसरी भन्ने? भनिन्छ नि, कहावत पनि छ, कुनै पनि जातिलाई मार्नु पर्यो भनेदेखि उसलाई मार्नु पर्दैन, व्यक्तिगत रूपमा नमार, तर उसको भाषालाई खत्तम गरिदेऊ, जाति नै मर्छ भनिन्छ। जस्तै भोटिया भाषालाई मारिदेऊ, भोटिया मर्यो, किनभने भाषै बोल्नु जानेन कसरी भोटिया भन्ने? म तामाङ हो, म तामाङ कुरै बोल्नु जानेन भने कसरी तामाङ भन्ने? म नेपाली हो, नेपाली कुरै बोल्नु जानेन म कसरी नेपाली भन्ने? मर्यो नि त। त्यसले गर्दा कुनै पनि जातिलाई मार्नु पर्दैन, उसको भाषालाई मार्यो भने मरिहाल्छ भन्छ, यो कहावत छ। त्यसले गर्दाखेरि कमसे कम तपाईँले एडिसनल सब्जेक्टको रूपमा तपाईँले आफ्नो आफ्नो भाषा लिइदिनुहोस्। अब म जम्मै एसोसिएसनसँग सल्लाह गरेर हाम्रो मेरो देब्रे दाहिने तर्फमा जम्मै एसोसिएसन जातीय सङ्गठनका हाम्रा प्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, जेनरल सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अब सबै जाति जुनै पनि कम्युनिटीको स्टुडेन्टहरूले चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी रुल पनि बनाउँछौँ होला। जस्तै राई स्टुडेन्ट राई भाषा चाहिँ पास गर्नै पर्यो, तब म चाहिँ पास। अरू म्याथमा 100मा 100 ल्याओस्, साइन्समा 100मा 100 ल्याओस्, राई भाषा फेल फेल। तर हाम्रो अहिले प्रविधि कस्तो छ भन्नुहोस् त, हामी अरूको चाहिँ जान्ने नजाने रट्छौँ, जाने नजाने रटेको अहिले जर्मन भाषा भन्नुहोस् त, रटेको रटेको हुन्छ, जहाँ जर्मन जानु छ जान्दैन। लु भन्नुहोस् त, तपाईँहरू जानुहोस् स्विजरल्यान्डमा, स्विजरल्यान्डमा के स्विसहरूले चाहिँ इङ्ग्लिस भाषा जान्दैन र? जान्दैन? उहाँले हामीभन्दा ज्यादा जान्दछ, राम्रो जान्दछ उनले इङ्ग्लिस भाषा, तर कहिले पनि इङ्ग्लिस बोल्दैन। उहाँले खालि स्विस भाषा बोल्छ। हिजो चाहिँ भर्खरै हाम्रो देशमा पुटिन साहब आउनुभयो, उहाँले के इङ्ग्लिस जान्दैन र? उहाँले कहिले पनि बोल्नुहुन्न इङ्ग्लिस। त्यसरी नै आफ्नो भाषा संरक्षण हुन्छ। तर हामीले यहाँ भन्नुहोस् त, ल कुनै पनि गुरुङ समुदायले गुरुङ स्टुडेन्ट तिमी गुरुङ भाषा चाहिँ सिक्नै पर्छ भने उसले सिक्दैन, बरु अर्कोको भाषा सिक्छ उसले, जान्ने नजान्ने बेङ्गालीमा बोलिरहेको हुन्छ। हो कि होइन? हामी चाहिँ आफ्नोलाई होइन पराईलाई आफ्नो बनाउन चाहन्छौँ। पहिला आफ्नोलाई आफ्नो बनाउनु, तब हुन्छ त पहिला। त्यसले गर्दा अब सबै समुदाय एसोसिएसन सल्लाह गरेर यदि सबैको सहमति भयो भने चाहिँ हामी चाहिँ जब भोटियाले भोटिया ल्याङ्ग्वेज पास गर्नै पर्ने, अब लिम्बूले लिम्बू ल्याङ्ग्वेज पास गर्नै पर्ने, राईले राई ल्याङ्ग्वेज पास गर्नै पर्ने, तामाङले तामाङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, अनि गुरुङले गुरुङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, नेवारले नेवार ल्याङ्ग्वेज पास गर्नै पर्ने एउटा हामी नोटिफिकेसन हामी निकाल्छौँ। त्यसो भयो भने मात्रै संरक्षण हुन्छ, तब मात्रै हुन्छ, नत्र हो भने अहिले त भाषा त बोल्दै बोल्दैन, कतिजनालाई थर पनि थाहा छैन। म सोध्छु म सुब्बा हो तपाईँ, लिम्बू हो, लिम्बू के थरी भन्दा थाहा छैन भन्छ। कतिले तामाङ के हो भन्दा के हो भन्दा तामाङ त हो, के तामाङ भन्दाखेरि के तामाङ हो। त्यसले गर्दा यो आफ्नो परम्परा, रीतिथिति, भाषा, वेशभूषालाई संरक्षण गर्न केही नियमहरू बनाउनु पर्ला है। अनि सरकारले त्यो प्रकार नियम बनाउनु अहिले।